आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु माझ आज एउटा फरक भिडियो, एकदमै दुःख लाग्दो भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ, एकजना आमा हुनुहुन्छ। उहाँको पीडा यति धेरै पीडा छ, तपाईलाई पनि सुनेपछि तपाईको मन रुनेछ। आमाले सम्पूर्ण कुराहरू उहाँले आफूले नै भन्नुहुनेछ। उहाँबाटै हामी धेरै कुराहरू बुझ्नेछौँ, सुन्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार आमा,
नमस्कार।
खासमा के भएको तपाईलाई?
मलाई सुरुमा अब किडनीकै समस्या देखायो अनि काठमाडौँ गयो। काठमाडौँ गएर पनि किडनी दुवै किडनी ड्यामेज छ भनौँ। अनि उहाँबाट एकैचोटि यहाँ ल्याए। यहाँ ल्याएर मलाई सिलगढी लगे। सिलगढीमा पनि मलाई किडनी नै उयो छ, लैजा इन्डिया भनौँ। त्यस पछाडि मलाई भेलोर लगेको थियो। भेलोरमा उहाँ गएर उपचार राम्रो धेरै दिन लाग्यो, 3-4 महिना लाग्यो। त्यहाँबाट नभएर चेन्नई एपोलो ल्याए। चेन्नई एपोलोमा लगेर भर्ना गरेर राखेपछि म 2.5 महिना बस्दाखेरि म राम्रो हुँदै गयो। त्यतिखेरै मैले 30 लाख जति सकिएको थियो मेरो उपचारमा। त्यस पछाडि सबैजना मेरो माइती माली सबैजनाले सहयोग गरे। त्यस पछाडि उहाँबाट 3 महिना पछाडि आएँ म यहाँ आएँ। आएपछि अब उपचार जाँदै जाँदै थिएँ, ती 3 महिनामा बोलाइरहेको थियो। म जति 3 महिनामा जाँदै थिएँ अझ राम्रै हुँदै गएको थियो, राम्रो हुँदै गएको थियो। अहिले आएर अब मेरो जेठो छोरो उहाँ हुन्जेलसम्म चाहिँ मैले उपचार गरि नै राखेको थियो। जब ऊ पनि आयो, अब आएपछि अब मैले उनीहरूको पनि केही काम भएन, अब रोजगारी नै पाएन, त्यत्तिकै बस्यो। त्यहाँबाट मलाई उपचार गर्न पाएनन्। 3 वर्ष भयो अहिले म उपचार गर्नु नपाएको। अहिले मलाई खराब खराब हुँदा हुँदै गरेर अहिले म धेरै दुखी भएको छु। मलाई आदरणीय सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी काका बडाउ सबैले मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। जति थोपा थोपाले गरेर भए पनि मेरो जिन्दगी बचाइदिनुहोस्, मेरो किडनी फेर्न पाऊँ। मैले त्यही छ, म दिनरात रोएर बसेको छु। म अब भोलि जाँदैछु। मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। म एक थोपा एक थोपा गरेर भए पनि हजुरहरूले स्वदेशमा भए पनि विदेशमा भए पनि सबै ठाउँमा हुने मेरा दाजुभाइ इष्टमित्र सबैजनाले मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
कति भयो आमा यो तपाईँको यस्तो भएको, किडनी फेल भएको भन्ने कुरा चाहिँ?
7 वर्ष भयो। 7 वर्षमा म त्यो इन्डिया गएर आएपछि मलाई राम्रो हुँदै थियो। ती 3 महिनामा जाँदै थिएँ, फेरि आएँ। त्यहाँबाट 3 महिना 3 महिना 6 महिना 6 महिनामा आउनु भन्यो। त्यहाँबाट वर्ष वर्ष दिनमा आउनु भन्यो। अहिले म 3 वर्ष भयो नआएको, जम्मा 10 वर्ष भयो म बिमारी भएको। अहिले चाहिँ अब किडनी फेर्नुपर्छ भनौँ। म अब विराटनगरमा गोल्डन हस्पिटलमा देखाइरहेको थिएँ, ब्लड टेस्टहरू गरिरहेको थिएँ। यहाँको दबाई खाएर मलाई यो अवस्थामा अहिले 2.5 महिना भयो म यस्तो भएको। मैले यही भएर हजुरहरूसँग मैले प्रार्थना गरेको। रुँदा रुँदा पनि मेरो आँसु पनि सकिसकेको छ। उता डिप्रेसनको दबाई पनि खाँदैछु, उता मासु पलाएको दबाई पनि खाँदैछु। म अहिले केही कुनै दबाई खान नपाएर म यस्तो भइरहेछु। मलाई सबैजनाले सहयोग अलिअलि गरेकोले गर्दाखेरि म इन्डिया जाँदैछु। अब इन्डियामा जाँदाखेरि पैसा अब धेरै लाग्छ, त्यही पनि साह्रो भएकोले गर्दा अलिअलि पैसा हुँदै छिटो लैजाऊ भनेकोले गर्दाखेरि सबैजनाले इष्टमित्रहरूले छरछिमेकीहरूले सबैले छिटो लैजा, दिनदिनै गलिसक्यो मान्छे भनेकोले गर्दाखेरि लान आँट्नु भइरहेछ। अब भोलि जाँदैछु। हजुरहरूले सबै ठाउँमा पुर्याइदिएर मलाई यो सहयोग पाएँ भने म अवश्य बाँचेर आउने प्रार्थना गर्दछु। मलाई बचाउनलाई सबैजनाले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूले पनि सबैले साथ दिनुभयो भने मेरो जीवन बन्नेछ। धन्यवाद।
कति खर्च लाग्छ भनेको छ?
18-19 लाख रुपियाँ भारू भनेको छ। अब त्यो पनि अब त्यो फेर्नलाई मात्रै, अनि अब त्यो काटेर दिने मान्छेले मेरो श्रीमानले दिने भन्नुभएको छ।
मृगौला चाहिँ?
हजुर श्रीमानले दिने हुनुभएको छ। अब अपरेसन खर्च भनौँ के भनौँ गर्दाखेरि कति लाग्छ, अहिले 24-25 लाखको चाहिँ कुरो भइरहेछ अहिले यसम्म। अब कति लाग्छ बस्न, अब दुईजना मात्रै यो खर्चको अभावले म दुईजना मात्रै जान आँटेको छौँ। अब अर्को मान्छे जाने छैनन् खर्च नभएर। अहिले हामीसँग 3 लाख रुपियाँ पैसा जुटेको छ। सबैजनाले सहयोग गरिदिएर अब म चाहिँ अब बाँच्न त मन बाँच्नका लागि भए पनि हजुरहरूले सहयोग गरिदिनु हुन, सबै ठाउँमा पुर्याइदिनु हुन अनुरोध गर्दछु।
भनेपछि अब जम्मा कति खर्च अहिलेसम्ममा जोड्नु भने लगभग कति खर्च भयो तपाईँहरूको?
50 लाखभन्दा यता भएको छैन। मेरो छोरोले 7 वर्ष कमाएको पैसा मेरो जिउमै पुर्याएको छ। मैले अझ पनि सबै सकिएको मेरो र पनि मेरो छोरोले अब उहाँ सेक्युरिटी गार्ड गरेर भए पनि मेरो आमाको लागि भनेर मेरो छोरोले गरेर त्यो पैसा पनि सबै मेरै जिउमा लागेको छ। 3 महिनामा जान्थेँ, एकपल्ट जाँदाखेरि 3 लाख 4 लाख रुपियाँ लाग्थ्यो। अहिले पनि म अब उहाँ गएर बा मरेर आउँछु कि जस्तो लागिरहेछ, उपचार पाउँदिनँ कि जस्तो लागिरहेछ
पैसाकै अभावले है।
पैसाको अभावले। म यही भएर म हजुरहरूसँग जोम्लो हात गर्छु, मलाई सबै ठाउँमा पुर्याइदिनुहोस्। म यति दुखी छु, म यति दुखी छु कि मलाई जसले भए पनि मलाई जहाँ हुने मेरा साथीभाइ, दिदी बहिनी, दाजुभाइ, मामा माइजू सबै काका काकीले पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। म
दर्शकबिन तपाईँहरूले
दिनरात पोलेर सुत्न सक्दिनँ, हिँड्न पनि सक्दिनँ, म कुजे भइसकेको छु, हिँड्नलाई पनि गाह्रो भइरहेछ अहिले।
आमा, हजुरको नाम चाहिँ के आमा?
सीता कुमारी होस्ती हो, माइतीबाट छ मेरो सबै ठाउँमा।
परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
मेरो त एपोलो हस्पिटलमा पनि माइतीकै छ सबै थोक, मेरो सबै खाता नम्बरहरू पनि माइतीकै नाममा छ, माइतीले नै माइतीकै नागरिकताबाट छ।
छोराछोरी चाहिँ कतिजना आमा तपाईँका?
दुईजना छन् छोरा, दुईजना बेरोजगारी छ, अहिले केही काम नगरिकन बसिरहेछ। अब के गर्नु, उहाँ अहिले एउटा सानोतिनो के अरे यहाँ बोर्डिङमा लगाइदिएको छ।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
एउटा काठमाडौँमा बस्छ, केही काम छैन, त्यतिकै कोठामा बसिरहेछ। अब श्रीमान चाहिँ अब यहाँ मलाई रुँगेर बस्नु पर्यो, कहीँ जान पाउनुहुन्न। दिनदिनै दिनदिनै म ओछ्यान लागिसकेको छु। मेरो धेरै नै केही नभएर हजुरहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सबैजनामाथि म प्रार्थना गर्छु, मलाई जसरी भए पनि मलाई यति बचाइदिनुहोस्, मलाई धेरै गरी मलाई सहयोग गरिदिनुहोस्। जहाँ देश विदेशमा हुने दाजुभाइ दिदी बहिनीहरूलाई।
अबको भर भनेकै दर्शकहरूले गर्नुहुन्छ भन्ने नै छ तपाईँहरूलाई आशा। अब आफूसँग छैन पैसाहरू,
हजुर आशा मलाई धेरै छ, मलाई दर्शकहरूले गर्नुहुन्छ भनेरै। म पीडित, म एउटा आमा भएर मैले बोलेको छु। आमा दिदी बहिनी सबै भएर, छोरी भएर म बोलेको छु। मलाई यति सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्ण मिडियाका साथीहरू पनि आइदिनु होला, यहाँ गरिदिनु होला। अनि एकदमै देखिराख्नु भएको छ आमा यस्तो अवस्थामा चाहिँ धेरै पीडा छ। यो अवस्थामा थोरै तपाईँले सहयोग गर्नुभयो भने पनि दर्शकबिन धेरै हुनेछ। थोपा थोपा मिलेर नै समुद्र बन्छ भने जस्तै तपाईँले गरेको सानो सहयोग पनि यहाँ ठुलो हुनेछ। एकदमै धेरै पीडामा रहेकी आमा हुनुहुन्छ, उहाँलाई बाँच्ने इच्छा धेरै छ, तर यो चाहिँ तपाईँ हामी सबै नेपाली मिल्यो भने मात्रै सम्भव छ। हामीले यसअघि पनि धेरैवटा देखेकै कुरा हो, नेपालीहरू सबैजना मिल्दाखेरि के नै नहुने के छ र होइन। सबै नेपाली मिल्यो भने चाहिँ केही न केही हुनेछ, उहाँले पनि उपचार पाउनुहुनेछ। अनि अब कहिले कति दिनको लागि भनेको छ उता डाक्टरले के भन्नुहुन्छ आजभोलि आमा?
टुङ्गो छैन भनेको छ। अब उहाँ गएपछि कति लाग्छ, अब 1 महिना 2 महिना, त्यही भएर अब जाँदाखेरि अब उहाँ लगेपछि चाहिँ भर्नै गर्छ, भर्नै गर्नुपर्छ भनेको छ यहाँबाट फोन गर्दाखेरि। त्यही भएर चाँडोभन्दा चाँडो टिकट काटेर लान खोजिरहेछन् मलाई। अब मलाई बचाऊ भनेको भने गर्छु दिनरात रोएर। अब खाना पनि हुँदैन, केही खाना हुँदैन, उल्टी हुन्छ, केही खाना हुँदैन। यत्तिकै अहिले पनि केही खाएको छैन, यत्तिकै पानी पनि निल्नलाई गाह्रो हुन्छ, पानी नखा भनेको छ, नुन नखा भनेको छ।
म अहिले धेरै धेरै गलिसकेको छु। त्यही भएर मलाई छिटोभन्दा छिटो त्यहाँसम्म चेन्नईसम्म तपाईँहरूले पुर्याइदिनु हुन अनुरोध गर्दछु। हजुरहरूले त्यति मेरो लागि म आमा भएर हजुरहरूलाई सहारा मागेको छु। हजुरहरूले मलाई सहारा दिनुहोस्।
आमा, अनि घरको अवस्था चाहिँ कस्तो छ आर्थिक रूपमा चाहिँ तपाईँहरूको घर परिवार चाहिँ कस्तो छ?
मेरो आर्थिक अवस्थामा केही छैन अहिले। मेरो भएको जति सबै सकिसकेको छु।
हजुर।
मेरो केही छैन, केही छैन मेरो, सिर्फ हजुरहरू हुनुहुन्छ।
मोबाइल चाहिँ अफ।
हजुर, दर्शकवृन्द, अहिले चाहिँ हामी इटहरीमा छौँ।